खेलकुद गतिविधिका लागि बनाइएको रंगशाला जीर्ण तथा अतिक्रमणको चपेटामा पर्दा समेत मर्मत सम्भारतर्फ सम्बन्धित निकायले चासो देखाएको छैन। अहिले यो रंगशालामा खेलकुद गतिविधिका लागि नभई औधोगिक मेला, भोजभतेर तथा राजनैतिक दलका सभा समारोहका लागि प्रयोग हुने गरेको छ। रंगशालामा 7000 दर्शक अटाउने क्षमता भएको प्याराफेट जीर्ण बनिसकेको छ। यो प्याराफेट समेत अतिक्रमण गरी वर्षौंदेखि 2 दर्जन परिवार बसिरहेका छन्।
हाम्रो कार्यालय प्रमुखलाई पटक पटक चिठी काट्न भन्छु, अतिक्रमण गरेको छ त्यहाँ जमिनहरू। हामी निर्देशन दिँदाखेरि भन्छ म अहिले सिक्दैछु, टाइम लाग्छ, भोलि पर्सि गर्छु रे, त्यो मतलब ढाक्ने काम मात्र गर्छ त्यो कार्यालय प्रमुखले।
यता निकै जीर्ण अवस्थामा रहेको प्याराफिट भत्केर कुनै बेला पनि ठूलो दुर्घटना हुन सक्ने भन्दै पटक पटक बस्ती खाली गराउन जाँदा दुर्घटना भए आफै जिम्मेवार हुन्छौँ भन्दै अटेर गरी बसिरहेको जिल्ला खेलकुद विकास समितिले जनाएको छ।
यो विषयमा राम्ररी चासो नलिकन यसलाई चाहिँ त्यत्तिकै थन्काएर आएको, जबकि यो यति ठुलो सम्पत्ति नगरपालिकाले जिल्ला खेलकुद विकास समितिको नाममा दर्ता गरायो। यसको फलस्वरूप के छ भने त्यहाँ व्यवस्थापनै छैन, यसको कुनै प्लानिङै गरेको छैन। जिल्ला खेलकुद विकास समितिमा यस्तो अहिले अब कर्मचारीहरू छ कि यसको प्लानिङै गर्न सकिरहेको छैन।
प्याराफिट जीर्ण र अतिक्रमणमा परेसँगै यो खेल मैदानमा विगत 15 वर्षदेखि कुनै पनि प्रतियोगिता र अभ्यास हुन सकेको छैन।
लगभग 1.5-2 वर्षदेखि हामी हेरिरहेका छौँ, त्यहाँ खेल्न पनि अप्ठ्यारो भइरहेछ। त्यो माटो हाल्ने नाउँमा त्यहाँ धाँधली गरिरहेछ। हामीले एकचोटि बिचमा धान रोपाइ कार्यक्रम पनि गरेका थियौँ, त्यसमा पनि सम्बन्धित निकायको ध्यान गएको थियो र त्यसको कार्यान्वयन गर्नका लागि खास तिनीहरूले के कदम पनि चालेन।
सरकारले खेल क्षेत्रको विकासका लागि भौतिक पूर्वाधार निर्माणमा लाखौं खर्चिरहेको अवस्थामा यस्ता रंगशालाको संरक्षणका लागि ध्यान कहिले दिने? राजविराजबाट सौरभ यादवको रिपोर्ट।